प्रस्तुत छ 2081 साल असार 7 गते शुक्रबारको आजको राषिफल।
नमस्कार, हजुरहरूलाई स्वागत छ श्रावणी ज्योतिष युट्युब च्यानलमा। सदा झैँ उपस्थित भएको छु प्रस्तोता ज्योतिषी म श्रवण कुमार। हजुरहरूलाई आजको राषिफल लिएर उपस्थित भएको छु। हजुरहरूलाई आजको राषिफल हामी दुई श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ, तिथि, बार, नक्षत्र, योग करणको जानकारी दिनेछौँ र दोस्रो श्रृङ्खलामा आजको मेष राषीदेखि मीन राशीसम्मको आजको राषिफल हजुरहरूलाई जानकारी दिनेछौँ। त्यसैगरी हजुरहरूलाई आजको राषिफल जान्नुभन्दा आजको पहिली पञ्चाङ्ग जानौँ। आजको पञ्चाङ्ग
त्यसैगरी पञ्चाङ्गको कुरा गर्दाखेरि आज विक्रम सम्वत 2081 साल असार 7 गते, तदनुसार 2024 जुन 21 तारिक, शाक सम्वत 1946, नेपाल सम्वत 1144, कालयुक्त नाम संवत्सर, रवि उत्तरायण, ग्रीष्म ऋतु, शुक्रबार, ज्येष्ठ शुक्ल पक्ष चतुर्दशी तिथि बिहानको 6:53 मिनटसम्म, त्यसपछि पूर्णिमा तिथि लाग्नेछ। ज्येष्ठा नक्षत्र बेलुकाको 6:35 मिनटसम्म, त्यसपछि मूल नक्षत्र लाग्नेछ। शुभ योग बेलुकाको 7:32 मिनटसम्म, त्यसपछि शुक्ल योग लाग्नेछ। वाणिज्यकरण बिहानको 6:53 मिनटसम्म, त्यसपछि भद्राकरण लाग्नेछ। वृश्चिक राशिमा चन्द्रमा रहेका छन्। आनन्दादि योगमा चर योग परेको छ। आज सूर्य उदय बिहानको 5:11 मिनटमा रह्यो भने सूर्यास्त बेलुकाको 7:01 मिनटमा रहनेछ। त्यसैगरी आजको राहुकालको कुरा गर्दाखेरि बिहानको 10:22 मिनटदेखि 12:06 मिनटसम्म राहुकाल रहेको छ। बिहानको 3:35 मिनटदेखि 5:19 मिनटसम्म यमघण्टक काल रहेको छ। बिहानको 6:54 मिनटदेखि 8:38 मिनटसम्म गुलिक काल रहेको छ। बिहानको 11:38 मिनटदेखि दिउँसो 12:33 मिनटसम्म अभिजित मुहूर्त रहेको छ। हजुरहरूले कुनै पनि नयाँ कामहरू थाल्नु परेमा, कुनै ठाउँको यात्राहरू गर्नु परेमा हजुरहरूले अभिजित मुहूर्तलाई लिएर हजुरहरूले काम गर्न सक्नुहुनेछ। त्यसैगरी आजको बार बेलाको कुरा गर्दाखेरि आज बिहानको 5:09 मिनटदेखि 6:54 मिनटसम्म चर बेला रहेको छ। 6:54 मिनटदेखि 8:38 मिनटसम्म लाभ बेला रहेको छ। 8:38 मिनटदेखि 10:22 मिनटसम्म अमृत बेला रहेको छ। 10:22 मिनटदेखि दिउँसोको 12:06 मिनटसम्म काल बेला रहेको छ। दिउँसोको 12:06 मिनटदेखि 1:50 मिनटसम्म शुभ बेला रहेको छ। 1:50 मिनटदेखि 3:35 मिनटसम्म रोग बेला रहेको छ। 3:35 मिनटदेखि बेलुकाको 5:19 मिनटसम्म उद्योग बेला रहेको छ र बेलुकाको 5:19 मिनटदेखि बेलुकाको 7:03 मिनटसम्म चर बेला रहेको छ। हजुरहरूले कुनै पनि ठाउँको यात्राहरू गर्नु परेमा, कुनै ठाउँको भ्रमण गर्नु परेमा, नयाँ कामहरू सुरु गर्नु परेमा हजुरहरूले लाभ बेलालाई, अमृत बेलालाई, शुभ बेलालाई लिएर हजुरहरूले कामहरू गर्न सक्नुहुनेछ। र हजुरहरूले श्रावणी ज्योतिष युट्युब च्यानल हेर्दै हुनुहुन्छ, हजुरहरूले श्रावणी ज्योतिष युट्युब च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले कमेन्ट गर्न नभुल्नुहोला, लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने पहिलोचोटि श्रावणी ज्योतिष युट्युब च्यानल हेर्दै हुनुहुन्छ, कसैले सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब पनि गर्नुहोला। सम्पूर्ण दर्शक महानुभावहरू, हजुरहरूलाई आजको पञ्चाङ्ग पश्चात हामी हजुरहरूलाई आजको राषिफलको जानकारी दिनेछौँ। आजको राषिफलमा रहेको छ
एरिस मेष राषी,
मेष राषी भएका जातकहरूको लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन अशान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहनेछ। विद्यार्थीवर्गहरूको लागि पढाइमा केही बाधा अवरोध आउनेछ, विचार गर्नुहोला।
टरस वृष राषी,
वृष राषी भएका जातकहरूको लागि धन लाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले राम्रो साथ देला। पढाइमा मन जाला।
जेमिनाई मिथुन राषी,
मिथुन राषी भएका जातकहरूको लागि मन प्रसन्न रहला। धन र स्वास्थ्य लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिभरि व्ययमा वृद्धि हुन सक्छ, विचार गर्नुहोला।
क्यान्सर कर्कट राषी,
कर्कट राषी भएका जातकहरूको लागि
पढाइमा तथा प्रेममा सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्त हुनेछ।
लियो सिंह राशि,
सिंह राशि भएका जातकहरूको लागि तपाईको मन अशान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला, सतर्क रहनुहोला।
भर्गो कन्या राशि,
कन्या राशि भएका जातकहरूको लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला र शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा हुन सक्छ।
लिब्रा तुला राशि,
तुला राशि भएका जातकहरूको तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा वाणीको प्रभावमा वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला, साथै धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त हुनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि भएका जातकहरूको लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहला। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। पढाइमा मन जानेछ। मन प्रसन्न रहला।
सेजिटेरियस धनु राशि,
धनुराशि भएका जातकहरूको लागि तपाईको लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च बढ्न सक्छ। आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसाको खर्च हुन सक्छ, विचार गर्नुहोला।
क्याप्रिकर्न मकर राशि,
मकर राशि भएका जातकहरूको लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धन लाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग मिल्न सक्ला। पढाइमा, अध्ययन अध्यापनमा राम्रो रहला।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि भएका जातकहरूको लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईको कार्यको तारिफ हुन सक्छ।
पाइसेस मीन राशि।
मीन राशि भएका जातकहरूको चन्द्रमा प्रकाशमान भएर तपाईको नवम भावमा गोचरमा छ। तपाईको लामो दूरीको यात्रा सफल रहनेछ। भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएको हरेक यात्राहरू पूर्ण सफल रहनेछ। तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलको भ्रमण तथा दर्शन गर्नु र दान दक्षिणाको लागि उत्तम समय रहेको छ। धन्यवाद। तपाईहरूलाई आजको राषिफल कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नुहोला। तपाई कहाँबाट हेर्दै हुनुहुन्छ श्रावणी ज्योतिष युट्युब च्यानललाई माया गरिदिनु होला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। र यसै गरी हाम्रो श्रावणी ज्योतिष युट्युब च्यानलबाट दैनिक राषिफल हजुरले हेरेर साथ दिनुहोला। हवस् त, धन्यवाद। राधे राधे।